हिजो हामीले पढेको कुरा चाहिँ त्यो खान्जप वापप भन्ने हुँदो रहेछ नि एउटा, होइन? खान्जप वापप भन्ने हुँदो रहेछ, त्यसलाई चाहिँ हामीले अप्रत्यक्ष वाक्य भनेर पढेको है त। अप्रत्यक्ष वाक्य, प्रत्यक्ष वाक्य भनेको चाहिँ मैले बोलेको कुरा तपाईँले सुनिरहेको छ, प्रत्यक्ष भयो। बुबाले छोरालाई केही काम लगाइरहेको छ, ऊ छोराले मानिरहेको छ, काम गरिरहेको छ, त्यो प्रत्यक्ष वाक्य भयो। तर त्यो भन्ने मान्छे चाहिँ अरू नै, अनि त्यो सुन्ने मान्छेले लिएर आएर अहिले आएर अरू कसैले त्यो कुराहरू भन्दैछ भने चाहिँ भनेर भन्यो भन्ने चाहिँ चिज पछाडि थप्नु पर्दो रहेछ नि त, होइन? हो, त्यस्ता वाक्यहरूलाई चाहिँ अप्रत्यक्ष कथनको वाक्य भनिँदो रहेछ। अनि त्यो अप्रत्यक्ष कथनका वाक्यहरूलाई चाहिँ नेपालीमा चाहिँ भनेर भन्यो, भनेर सोध्यो, भनेर गर भन्यो, जे भने पनि त्यो हाम्रो चाहिँ यसरी पढ्ने भन्ने चलन छैन। कोरियनले चाहिँ ती वाक्यहरूलाई छुट्याउँदो रहेछ, चार भागमा डिभाइड गरेको रहेछ है त। कस्ता भनेदेखि त्यो कहिले पहिला भनेको वाक्य अर्को मान्छेसँग लगेर भन्नको लागि ती वाक्यहरू कस्ता थिए भनेर सबभन्दा पहिला चार भागमा छुट्याउने रहेछ। पहिलो भाग भनेको चाहिँ सूचना र जानकारी दिएको वाक्यहरू हुँदो रहेछ, त्यसलाई चाहिँ दागो आधा भनेर प्रतिनिधित्व गराइदो रहेछ। लेख्ने तरिका चाहिँ मैले लेखिदिएको छु, कसरी लेख्ने, एक्सन भर्ब छ भने यसो गर्ने, क्वालिटी भर्ब छ भने दागो आधा मात्रै प्रयोग गर्ने, पास्टमा छ भने अर्थात् यतको पछाडि दागो आधा गर्ने। एउटा त्यसमा थप कुरा पढ्न बाँकी छ, त्यो आज हामी पढ्छौँ है त। त्यो थप कुरा भनेको चाहिँ भविष्यकालमा, जस्तै मैले चाहिँ केही जानकारी भोलि गर्ने कामको लागि जानकारी दिएको नि हुनसक्छ नि, होइन? जस्तै म व्यस्त छु भने के भनेको, फापुदा, त्यो अहिले वर्तमानमा व्यस्त छु भनेको, हिजो व्यस्त थिएँ भन्यो, कहिले भनेको, पास्टमा, त्यो पनि जानकारी दिएको हो नि त, होइन? हिजो म व्यस्त थिएँ भनेर पास्टको जानकारी दिएको। अब भोलि तपाईँले भेट्छु भन्दै हुनुहुन्छ, अनि मैले भन्दैछु म भोलि व्यस्त हुनेछु। अब तपाईँले त्यो अर्को साथीलाई गएर भन्नु पर्यो, सरलाई भोलि भेट्ने भनेको, सरले भोलि व्यस्त हुनेछु भनेर भन्नुभयो भने त्यो हामी लेख्न बाँकी थियो, बाइक भ्याइएन, टाइम सकियो है त। त्यो भएर अब अर्को त्योभन्दा पछाडि अर्को वाक्य चार भागमा मध्ये एउटा चाहिँ के रहेछ, जानकारी र सूचना मात्रै दिएको। म व्यस्त छु, थिएँ, हुनेछु भनेको त जानकारी मात्रै दिएको हो नि त है। हिजो मैले त्यो उसमा हालेको क्वेसनले के भन्छ होला, इल्गी अब भनेको मौसम विभाग भनेको, मौसम विभागले पानी पर्छ। अब त्योभन्दा पछाडि अब भनेर भन्यो भन्ने त हो नि, होइन र? अनि उसले के दिएको, आदेश दिएको हो त, संयुक्त रूपमा प्रस्ताव गरेको हो त, क्वेसन गरेको हो त। चार भागमा विभाजन गरिन्छन् ती वाक्यहरूलाई। एउटा जानकारी सूचना दिएको, अर्को संयुक्त रूपमा काम गरौँ भनेको, बसिदा उक्सिदा लागेका वाक्यहरू भन्न खोजेको, तपाईँहरूमा मिलेर केही काम गरौँ भन्नु पर्यो भने त्यो बेलामा चाहिँ जागो आधा प्रयोग गरिन्छ, औँ भनेर भन्नु भनेर लेखिन्छ। अर्को एउटा नु भनेर भन्नु, त्यसको चारवटा हामीले लेखेको छ नि माथि, होइन? नु भनेर भनेको चाहिँ आदेश गरिएका वाक्यहरू, अनुरोध गरिएका वाक्यहरूलाई सरले यस्तो गर्नु भनेर भन्नुभयो भन्नु पर्यो भने रागो आधा प्रयोग गरिन्छ। सरले यस्तो भनेर सोध्नुभयो भन्नु पर्यो भने न्यागो आधा प्रयोग गरिन्छ। त्यो मध्येको सबभन्दा पहिलो कुरा चाहिँ हामी हिजो के पढ्दै थियौँ भने दागो आधा पढ्दै थियौँ। अब यो मैले माथि नै त्यो के भन्छ फर्मुलामै लेखिदिएको भए सजिलो हुने रहेछ। मलाई आज केही थप्नु मन लागेको चाहिँ के गर्नु पर्यो भने ल सूचना तथा जानकारीको वाक्यलाई, सूचना तथा जानकारीको वाक्य भविष्यकालको छ र हल्ला नगर्नु त, उक्त वाक्यलाई तेस्रो पक्ष समक्ष लैजानको लागि निम्न व्याकरण प्रयोग गरिन्छ भनेर लेखौँ। त्यस्तो आयो भने चाहिँ भिएसटी को पछाडि लेखिँदो रहेछ ल अथवा उल लेखिँदो रहेछ अनि क रागो हाता भन्छ। त्यसले चाहिँ नेछु, नेछिन, नुहुनेछ भनेर भन्नु भन्ने हुँदो रहेछ। ल सूचना तथा जानकारीको वाक्य वर्तमानमा छ भने र एक्सन भर्बमा छ भने न अथवा नन दागो आधा प्रयोग गरिँदो रहेछ। पास्टमा छ भने अत आत यथ हेत धागो आधा प्रयोग गरिँदो रहेछ। क्वालिटी भर्बमा छ भने सिधै क्वालिटी भर्बको पछाडि धागो आधा प्रयोग गरिँदो रहेछ। अब भविष्यकालको छ भने जस्तै मैले दिएको जानकारी अथवा सूचना मैले भोलि गर्नेछु भनेको वाक्य छ भने ल उल करागो आधा प्रयोग गरिँदो रहेछ। ल भवेल इन्डिङमा अथवा लमा इन्डिङ छ भने ल ल उल होइन करागो आधा नै है त, यही नै हो। दागो आधा भए तापनि यो भविष्यकालमा लेख्दाखेरि यसै गरी लेखिन्छ, त्यो रागो आधा छ झुक्किन्छ, त्यही भएर यो पहिले लेखेको है त। ल के रहेछ, ल उल करागो आधा नै लेखिँदो रहेछ। त्यसले चाहिँ पछाडि के लेखेको छ हेर्नुहोस् त, नेछु नेछिन नु हुनेछ भनेर भन्यो। जस्तै भविष्यकालको गेत पढ्ने बेलामा हामीले के भनेको छ होला, नेछ नेछु नेछिन नु हुनेछ आउँछ पछाडि भनेको छ नि त है। अब त्यही भनेर भन्यो भन्नको लागि चाहिँ यस्तो लेखिँदो रहेछ। त्यो भएर यो एकदम के हुन्छ, रागो आधाकोतिर दिमाग जान्छ र अनि मिस्टेक भइहाल्छ। ल यो चाहिँ कस्तो ठाउँमा प्रयोग गर्ने भने यो सनसेङ भन्ने मान्छेले के भन्दैछ भने नेइल बुत्थ हानसिगन थ खारु छिकेत्सुम्निदा। सनसेङले के भनेछ भनेदेखि नेइल बुत्थ हानसिगन थ भनेको नि अझै खारु छिकेत्सुम्निदा सिकाउने छु। यो दिएको चाहिँ के हो, सिकाउने छु। अब सरले आफैले भन्दैछ भने सिकाउने छु नि त है। यसले चाहिँ भनेको कहिलेदेखि, भोलिदेखि। अब तपाईँहरूले यो वाक्य पहिला चाहिँ नेपालीमा पहिला वाक्यलाई बुझौँ त। सरले भोलिदेखि एक घन्टा थप अनि अरू कसैलाई गएर भन्नु पर्यो यो वाक्य, के भन्नुपर्छ होला, सिकाउने छु भनेर भन्नुभयो हुन्छ। ल अब यसको लागि चाहिँ के व्याकरण प्रयोग गर्ने, यो व्याकरण प्रयोग गर्ने। ल जस्तै अब हाक्सेङले गएर हुन्छ, हाक्सेङले गएर छिङ्गुलाई भन्दै हुनुहुन्छ। ल हाक्सेङले गएर छिङ्गुलाई के भन्नुहुन्छ भने सन्सेङ निमी, सन्सेङ निमी। अब वाक्य सबै के गर्ने, जम्मै त्यही लेख्ने हो, लास्टको भिएसटीलाई मात्र परिवर्तन गर्ने हो। कहिलेदेखि, नेइल बुत्थ हान सिगान हानसिगान थ खारुछिदालाई खारुछिदा। अब यहाँनिर लेख्नु पर्यो, खारुछिदाको पछाडि मैले व्याकरणमाथि लेखिदिएको छु, के लेख्ने होला, खारुछिदा। अब यहाँ चाहिँ ल अथवा उल प्रयोग गर्नुपर्ने छ, भवेलमा इन्डिङ छ, खारुछिल राको। अब यहाँनिर हाम्निदा छ नि त है, आधा छ। यसलाई भन्नु त सरले भनेको कुरा चाहिँ भोलि भन्न लागेको त, सरले त अघि नै भनिसकेको हो नि त है। त्यो भएर त्यसलाई चाहिँ के लेख्नुपर्छ, पास्टमा लेख्नुपर्छ। सरले भोलिदेखि पढाउने कुरा चाहिँ एक घन्टा भोलिदेखि हो, तर भोलिदेखि पढाउँछु भनेको वाक्य चाहिँ अघि भनिसक्नु भएको हो नि त है। अनि तपाईँले गएर अरू कसैलाई के भन्दै हुनुहुन्छ, सरले पढाउँछु भनेर भनिसक्नु भयो हो नि त। त्यो भएर आधालाई के गर्नुपर्छ, हेरसह गर्नुपर्छ। बुझ्नुभएको छ पछाडि साथीहरूले यो? ल फेरि एकचोटि हेर्नु त यहाँ। 갑니다. 가겠습니다. 갈겁니다. भन्नु त यत्रो बुद्धि भएको छ त्यो लौजा। यो बेला आएको मान्छे चाहिँ मेरो रिसो पर्छ होला। आउनु त अनि यही बेलामा आउनु त। ल कुन चाहिँ वाक्य लेख्नु? तल्लो वाक्य लेख्नु बाँकी छ हो? माथिको चाहिँ लेखिएको छ, लेखिसकेको छ नि होइन? ल गाले के भन्दैछ भने थाउम थाल ए के भन्छ यहेङ खादाको पछाडि खाल खम्निदा। अब यो गाले चाहिँ म अर्को महिना भ्रमण जानेछु भनेको वाक्यलाई तपाईँले अरू कसैलाई भन्नु पर्यो। गाले चाहिँ अर्को महिना भ्रमण जानेछु भनेर भन्यो, के लेख्नुहुन्छ होला? अब गा लेखे पनि हुन्छ, नभए गा सी गा भन्नु पर्यो। अनि के लेख्ने होला? थाल थाउम दाले यहेङ यहेङ उल खादाको पछाडि खाल क रागो हेस। बुझिन्छ यो? ल एउटा क्वेसन गर्नु त, यहाँनिर के लेख्दैछन्? अब कसरी थाहा पाउने त क्वेसनमा भन्यो भने क्वेसन चाहिँ यसरी हुन्छ है त। के लेख्छ भने आबजीगा 다음 주부터 회사에 यहाँ खाली ठाउँ छ। 아버지가 다음 주부터 회사에 होइन 회사에 कम्पनीमा 다니다 다닌다 가다 간다। दुई नम्बरमा चाहिँ यहाँ चाहिँ त्यो जागो आधार र न्यागो आधार लेख्यो भने मिल्छ, त्यो भएर त्यसलाई मैले लेखेँ है त। किन जागो आधार नि मिल्छ नि त है। अर्को महिना चाहिँ जाउँ भनेर भन्नुभयो अथवा काममा चाहिँ धाउँ भनेर भन्नुभयो भन्ने मिल्न सक्छ। अब यो दुईटा चाहिँ उस्तै देखिन्छ। अब हाम्रो दिमागले यो रागो आधा आउने बित्तिकै चाहिँ त्यो नुहोस् भनेर भन्नु भन्नेतिर जान्छ। तर यहाँनिर के भनेको छ भने थाउम्जु बुत्थ भन्छ। थाउम्जु भनेको अर्को हप्तादेखि। अब क्वेसन चाहिँ यति मात्रै आउँछ, तपाईँले त्यो माथि गाले बुवाले यस्तो भन्नुभयो भनेर त आउँदैन नि त है। अब यहाँबाट तपाईँले सबभन्दा पहिला पत्ता लगाउनुपर्छ कि यसको मुख्य वाक्य चाहिँ के थियो, जस्तै बुवाले चाहिँ के भन्नुभएको थियो होला। ल भन्नु त, यो चाहिँ हामीले के गरेको भने यो नाले गाना जाला भनेको कुरा हो भने यो गाले चाहिँ नालाई यहाँ के वाक्य भनेको थियो होला र अनि यो वाक्य लेख्यो हामीले। जस्तै तल के लेख्यो भने आबाजीका थाउम्चु बुत्त होइसा है।
बुबाले अर्को हप्तादेखि काम जान्छु भन्नुभयो।
अब हुन चाहिँ थानिन्दाको यसै थानिल कराको यसै भनेको यो दुई नम्बरको मिल्छ। किन मिल्छ? किनभने यसको मेन वाक्य चाहिँ के हो भने थाउम्चु आइसकेपछि थाउम भनेको त के हो?
अर्को।
फ्युचर हो। फ्युचर भएपछि बुवाले भनेको वाक्य चाहिँ के थियो भने थाउम्चु बुत्त होइसा है थानिल कम्निदा थियो नि त होइन। अर्को हप्तादेखि कम्पनीमा धाउँछु, होइसा है थानिदा भनेको कम्पनीमा काम गर्छु भन्ने अर्थमा। त्यसो भन्नुभएको वाक्यलाई इन्फर्मल बनाउनु पर्यो। बुबाले चाहिँ अर्को महिनादेखि कम्पनीमा धाउने छु भनेर भन्नुभयो भन्नु परेको हो नि त है। त्यो किन त्यो धाउने छु भन्ने कुरा कसरी हामीलाई गेस भयो? किनभने यहाँ टाइम छ। टाइम चाहिँ कहिलेको हो? फ्युचरको। अब यही ठाउँमा थाउन्छु नभइकन छिनान्जु भन्यो भने के हुन्छ होला? ल त्यही लेखौँ न त, छिनान्जु बुत्थ होइसा है। अब यो त अप्सनहरू मिल्दैन नि त है, के लेख्नुपर्छ होला? 3 नम्बरमा चाहिँ थान्यताको यसो। अब यो चुज गर्नुपर्छ यतिखेर। किन होला यो चुज गर्नुपर्ने? टाइमले के भन्छ भने बुबाले हावाजीगा छिनान्जु बुत्थ होइसाए। अब यसको मुख्य वाक्य चाहिँ के थियो होला? बुबाले के भन्नुभएको थियो होला? गत हप्तादेखि कम्पनीमा धाइरहेको छु।
अब गत हप्तादेखि भनेको चाहिँ पास्टमा छ, त्यो भएर यो ठाउँमा चाहिँ के लेख्नुपर्छ? थान्यत्ताको हेस्सयो भन्नुपर्छ। बुझिन्छ यहाँ? बुझ्नुभएको छ? छैन भने फेरि एकचोटि
त्यो बोर्ड चाहिँ अलि माथि गर्नुभयो।
त्यो बोर्ड ल ल यहाँनिरबाट चाहिँ लेखौँ है त। फेरि एकचोटि भनिदिन्छु, लेख्दै पनि गर्नुहोस् है त। यहाँ मैले एउटा क्वेसन लेखेको थिएँ, यो चाहिँ नाले दालाई भनेको क्वेसन। त्यो भनेको गाले नालाई भनेको वाक्य चाहिँ यहाँ अब लेखिँदैन, क्वेसनमा त्यसरी आउँदैन। यसो भन्यो ल अब यो चाहिँ के हुन्छ होला भनेर आउँदैन, हुन्छ। क्वेसन यसरी बनेको हुन्छ, आबजीगा थाउम्चु बुद्ध, बुबाले अर्को हप्तादेखि भैँसाए कम्पनीमा, अब कम्पनीमा थानिदा भन्ने शब्द हो, कम्पनीमा जाने आउने गर्ने नै भनेर लेख्नुपर्ने छ। अब यहाँ अप्सन चुज गर्ने बेलामा चाहिँ यस्तो ल, यो तिनवटै छ भने के चुज गर्ने, कसरी चुज गर्ने त, के भनेर लेख्ने, यो तिनवटै मिल्ला जस्तो लाग्छ नि त। त्यसको लागि मुख्य वाक्य चाहिँ के थियो होला भनेर पहिला छान्नु पर्यो। मुख्य वाक्य भनेको जस्तै इन्फर्मल बनाउनको भन्दा अगाडि त्यो वाक्य कसैलाई त सुनाएको थियो नि त है। जस्तै म व्यस्त छु भनेर भनेपछि ल तपाईँले सरले भन्नुभएको, सर चाहिँ व्यस्त छु भनेर भन्नुभयो भन्नुहुन्छ, त्यो मुख्य वाक्य नभइकन त बनेको छैन नि त। अब यो मुख्य वाक्य चाहिँ के थियो होला यहाँ भनेदेखि बुबाले अर्को हप्तादेखि कम्पनीमा धाउने छु भनेर भन्नुभयो। भन्नको लागि धाउने छु चाहिँ बुबाले पहिला भनेको हुनु पर्थ्यो। अब धाउने छु नै चाहिँ किन भन्नुभयो, कसरी गेस गर्ने भने यहाँनिर टाइम छ भन्नु खोजेको नि। अर्को हप्तादेखि धाएँ हुन्छ त, म अर्को हप्तादेखि कम्पनीमा धाएँ, त्यस्तो त भएन नि त है। त्यो बेलामा के लेख्नुपर्छ? धाउने छु, किनभने अर्को हप्ता, अर्को महिना, भोलि, 2 घन्टा पछि, 5 वर्ष पछि त्यो आयो भने धाउने छु भन्ने हुन्छ। बुझिन्छ? बुझिएन? अर्को एउटा क्वेसन लेख्छु,
सर, त्यो एक नम्बरले पास्टलाई चाहिँ भन्दैन, त्यो थानिन्दाकोले चाहिँ पास्टलाई बुझाउँदैन।
कुन चाहिँ बुझाउँछ है त, बुझाउँछ है, तर यहाँ छ भने पास्टकै लेख्नुपर्छ। किनभने यो ल यहाँ यसको नेपालीमा वाक्य चाहिँ यो छिनान्जुलाई नेपालीमा वाक्य लेखेर हेरौँ के भन्छ होला। बुबाले गत हप्तादेखि कम्पनीमा, अब यो गत हप्तादेखि भयो भने अहिले धाउँछु भन्नुहुन्न, बुवाले के भन्नुहुन्छ होला सबभन्दा पहिला वाक्य चाहिँ धाइरहेको छु अथवा धाएको थिएँ भन्नुहुन्छ। ल धाएको थिएँ हुन्छ। अब यो वाक्यलाई तपाईँले अरू कसैलाई लगेर भन्नु पर्यो भने नेपालीमा चाहिँ के भन्नुहुन्छ होला?
아버지가
यो बुबाले चाहिँ होइन है त, हुन्छ, यो बुबाले चाहिँ यस्तो भन्नुभएको हो। यहाँ चाहिँ के लेख्नु पर्यो? बुबाले अर्को होइन, गत हप्तादेखि कम्पनीमा, अब धाउँछु भनेर भन्नुभयो, लेख्न मिल्छ त यहाँ? धाएँ भनेर भन्नुभयो भने त है, पास्टमै लेखिएको छ भने चाहिँ त्यतिखेर के गर्नुपर्छ? धाएँ भनेर भन्नुभयो, धाएँ भनेर भन्नुभयो। अब यो धाएँ लेख्नको लागि चाहिँ यो थानिन्दाको यसो भनेर लेख्यो भने त धाएँ भएन नि त, त्यसले त के हुन्छ होला? धाउँछु। जस्तै तपाईँहरूले चाहिँ धाउँछु भन्न सकिन्छ, आगोले थानिम्निदा भन्न पाइन्छ। के गरिरहनु भएको छ? जाने आउने गरिरहनु भएको छ। अब त्यसलाई धाएँ भन्न पाइँदैन। जस्तै मैले चाहिँ भन्नुपर्दा हान्गुकेसा इरुल हेसयो भन्न पाइन्छ। अब ल भन्नु, मैले कोरियामा काम गरेको थिएँ, इरुल हेसयो। अब त्यो वाक्यलाई तपाईँले अन्त गएर भन्नु पर्यो, सरले कोरियामा काम गरेको थिएँ भनेर भन्नुभयो भन्नु पर्यो भने के भन्नुहुन्छ? सन्सेङनिमी हान्गुकेस इरुल हान्दाको यसै हो त। अब हान्दाको यसैले त गर्छु भनेर भन्नुभयो भयो नि, होइन र? के भन्नुपर्छ होला? इरुल हेत्ताको हेसयो भन्नु पर्यो।
했다고 했어요.
अब यो टाइमले चाहिँ त्यही भनेको होइन त, यहाँ थाउम लेखेको ठाउँमा यहाँ मैले छिनान लेख्नुको कारण चाहिँ के होला? बितिसकेको। अब यसको मुख्य वाक्य के हुन्छ भनेर जानु पर्यो। थाउम भयो भने आबाजीले के भन्नुभएको छ? थाउम चुबुत्त इरुल होइन, इरुल होइन, थाउम चुबुत्त होइसाए थानिल कम्निदा भन्नुहुन्छ। थानिल कम्निदा भयो भने चाहिँ धाउने छु भयो। छिनान्जु भयो भने चाहिँ थान्यासुम्निदा भयो, धाए भयो। अब पास्टमा थान्यासुम्निदा छ भने थान्यताको यसो गर्नु पर्यो। प्रेजेन्टमा जस्तै यो प्रेजेन्टमा लागि यो एन्सर हुनको लागि चाहिँ आबाजीले के भन्नुपर्छ भने छनन होइसाए थानिम्निदा भन्नुपर्छ। छनन होइसाए थानिम्निदा, म कम्पनीमा धाउँछु। त्यो भयो भने चाहिँ के भन्नुहुन्छ होला? आबाजीका होइसाए थानिन्दाको यसो धाउँछु भनेर भन्नुभयो।
아버지가 회사에 다닌다고 했어요. भन्नुभयो।
बुझिन्छ त? के रहेछ? सबभन्दा पहिला टाइमले चाहिँ वाक्यलाई निर्धारण गर्ने हो नि त, कुन कालको हो भनेर, होइन र? जस्तै नै लेख्ने बित्तिकै अस्तिको वाक्यमा हेयो कसले मिस्टेक गर्नुभएको थियो नि त है, हेयो र हालकयोमा इरुल हेयो चाहिँ मिस्टेक भयो, इरुल हालकम निदा लेख्नुपर्छ भनेको थियो नि होइन, 14 नम्बर क्वेसनमा। अस्तिको 6 बजेको 14 नम्बर क्वेसनमा फेरि गएर एकचोटि हेर्नु होला, हेयो र हालकयो थियो, अनि त्यो हेयो लेखेको चाहिँ मिलेन, किन भनेको भने किनभने नेइल बुत्त थियो नि त है, त्यो भएर त्यहाँनिर के लेख्नुपर्छ, भविष्यकालको वाक्य लेख्नुपर्छ। अब यहाँनिर पनि टाइममा कहिलेको टाइम छ त्यो अनुसार त्यो पास्टको हो कि होइन, प्रेजेन्टको हो कि होइन, अथवा फ्युचरको हो कि होइन भनेर गर्नुपर्छ। बुझिन्छ? ल त्यसो भए अलि अगाडि जाउँ है त। ल आज पढेको कुरा चाहिँ के हो भने दागो आधा भविष्यकालमा प्रयोग गर्नु पर्यो भने अथवा नेछु भनेर भन्यो भन्नु पर्यो भने ल उल करागो हादा प्रयोग गर्नुपर्छ। पास्टमा प्रयोग गरेको थियो भने अथवा थियो भनेर भन्यो, गएँ भनेर भन्यो भन्नु पर्यो भने अत आत यत हेत दागो हादा प्रयोग गर्नुपर्छ, त्यसले थिएँ भनेर भन्यो भन्नुपर्छ। प्रेजेन्टमा छ भने नन्दागो अथवा दागो, नन्दागो अथवा नदागो, केमा हिजै लेखेको कुरा हो, फेरि के लेख्नु भनेको हो नि त है। ल फेरि एकचोटि है त, सबभन्दा पहिला चाहिँ प्रेजेन्टमा छ भने, प्रेजेन्ट भनेको वर्तमानमा छ भने, वर्तमानमा छ भने चाहिँ एक्सन भर्ब र क्वालिटी भर्ब छुट्याउनु पर्छ। एक्सन भर्ब छ भने न अथवा नन दागो आधा प्रयोग गर्नुपर्छ। क्वालिटी भर्ब छ भने सिधै दागो आधा प्रयोग गर्नुपर्छ। पास्टमा छ भने अत लेख्नुपर्छ अनि आत लेख्नुपर्छ अनि यत लेख्नुपर्छ अथवा हेत लेखेर पछाडि दागो आधा प्रयोग गर्नुपर्छ। अब फ्युचर छ, फ्युचर छ भने चाहिँ के गर्ने, ल लेख्ने अथवा उल लेख्ने अनि क दागो आधा लेख्नुपर्छ। अब कसरी थाहा पाउने त कुन वाक्य कहिले हो भनेर कसरी थाहा पाउने? त्यो वाक्यमा टाइम फ्रेम हेर्नुपर्छ। टाइम कहिले हो, हिजोको हो कि आजको हो कि भोलिको हो। हिजोको छ भने पास्टमा रहेछ अर्थात् दागो यसै हो। प्रेजेन्टमा छ अहिले गरिरहेको छु भनेदेखि अब एक्सन भर्ब छ कि क्वालिटी भर्ब छ त्यो ख्याल गर्नुपर्छ। न अथवा नन्दागो अथवा दागो आधा प्रयोग गर्नु पर्यो। भविष्यकालको छ भने लौल कराको आधा। नेपालीमा लेख्नु पर्यो भने यसले चाहिँ के भन्छ होला, छ अथवा हो। अब त्यो प्रेजेन्ट टेन्सको सबै हुन्छ। बनिदा सुनिदाले के के भन्छ होला, छ छु छिन नु हुन्छ, सबै हुन्छ। अनि त्यस्तो भनेर भनेर भन्नु, अब भन्नु लेखिसकेपछि त्यो भनिसकेको कुरा चाहिँ सधैँ पास्टमा हुन्छ, त्यो भएर भन्यो। अब आदर गर्नुपर्ने मान्छे छ भने भन्नुभयो, भाइले भयो भने भन्यो, साथीले भयो भने भनिन् भन्न मिल्छ होला। क्वालिटी भर्बमा पनि त्यही हो, छ भनेर भन्यो भन्नुपर्छ। सागुवाका मासित्ताको यसो हो, स्याउ मिठो छ भनेर भन्यो। पास्टमा छ भने अब पास्टको वाक्यहरू प्रयोग गर्नु त थियो, थिए, थिइन्, हुनुहुन्थ्यो, हुनुहुन्थ्यो भनेर भन्नुभयो अथवा यहाँ चाहिँ भन्नु मात्र लेखौँ। सब्जेक्टमा आदरार्थी छ भने भन्नुभयो, सब्जेक्टमा आदर गर्नुपर्ने मान्छे छैन भने भन्यो। लौल कराको आधारले भविष्यकालका शब्दहरू लेख्नु पर्यो। नेछु, ने हो पनि हुन्छ अथवा नु, नेछिन, नेछिन अनि नु हुनेछ भनेर भन्नु। अब आदरार्थी छ भने नेछु भनेर भन्नुभयो, आदर गर्नुपर्ने छैन भने नेछु भनेर भन्यो। बुझिन्छ यहाँसम्म? ल अब यहाँसम्म बुझिन्छ है त। बुझिएन भने हामी थप पछि फेरि क्वेसनहरूमा पढौँला। 2 नम्बरमा चाहिँ आज हामी जाँदैछौँ अर्को, ल जागो आधा भन्ने जाँदो रहेछ। जागो आधाले चाहिँ के भन्छ भने औ भनेर भन्नु। ल जागो आधा भन्ने रहेछ, त्यसले चाहिँ औ भनेर भन्नु। यो साह्रै सजिलो छ, यो असाध्यै सजिलो छ। किन सजिलो छ भने सबैभन्दा पहिला यो क्वालिटी भर्बमा युजै हुँदैन, हुन्छ त? मेप्जाको हे हो, पिरो हौँ भनेर भन्यो हुन्छ त? हुँदैन है त। किनभने यो एक्सनमा प्रयोग गरिने हो नि त है। तपाईँ र म सँगै भन्ने बित्तिकै चाहिँ के हुन्छ होला, कि खाउँ कि पिउँ कि जाउँ कि बसौँ कि उठौँ, त्यही हो नि त है। त्यो भएर सबभन्दा पहिला चाहिँ एक्सन भर्बमा मात्रै हुँदो रहेछ जाउँ भन्ने कुरा है त। अर्को कुरा पास्टमा प्रयोग गर्नु पर्दैन। जाउँ भनेर भन्यो भन्ने शब्द चाहिँ पास्टमा प्रयोग गर्नुपर्छ।
नत्र जाउँ भन्ने शब्द चाहिँ कहिलेलाई प्रयोग गरिन्छ? खाउँ भन्ने शब्द संयुक्त रूपमा केही काम चाहिँ कहिलेलाई हो?
प्रेजेन्ट।
प्रेजेन्ट अथवा पछाडि गर्ने कामलाई मात्रै लेखिन्छ। हुन्छ, हिजो जाउँ भनेर भन्यो भन्न चाहिँ सकिन्छ। हुन्छ, ल जस्तै बसिदा उक्सिदाको पास्ट के होला? बसिदा उक्सिदाको पास्ट हुन्छ। जस्तै मगजाको हेयो त भन्न पाइन्छ नि त होइन, अथवा खाप्सिदा भन्न पाइन्छ नि त है। खाप्सिदाको पछाडि अब के लेख्ने? खादोप्सिदा। यस्तो कहिले पढेको छ? छ त? जस्तै मक्ताको पछाडि मगसुम्निदा त छ नि त होइन, तर मक्ताको पछाडि मग अनि पछाडि पास्ट लेखेर अब जागो हादा के अरे अब बसिदा उक्सिदा प्रयोग गर्नुहोस्, यस्तो हुन्छ? भनेको के रहेछ? एउटा क्वालिटी भर्बमा पनि हुँदो रहेनछ, अर्को पास्टमा पनि हुँदो रहेनछ। औँ भनेर भन्नु चाहिँ प्रेजेन्टमा मात्रै हुँदो रहेछ, ठिक छ? त्यही भएर यसका लागि अरू केही फर्मुला कन्ठ गरेर नै पर्दैन, सिधै भिएसटीलाई लिने, जागो हादा जोडिदिने। अनि जागो हादा त्यो भनेको कुरा सधैँ पास्टमा हुन्छ। फेरि औँ भने जस्तै मैले चिया पिउँ भनेको कुरा अरूले लगेर लगाउँदाखेरि त मैले भनेको कुरा सधैँ के हुन्छ? पास्टमा हुन्छ। फ्युचरमा हो त? सरले चिया पिउँ भनेर भन्नुहुनेछ हुन्छ? अब भन्नु त हुन्छ होला, तर त्यो इन्डाइरेक्ट स्पिचमा त प्रयोग गर्नु पर्दैन नि त। सरले मलाई भोलि चिया पिउँ भनेर भन्नुहुनेछ भन्ने त कतै वाक्य युज हुँदैन, भन्छ भन्दैन के थाहा, खोजी छैन। भनेको के रहेछ भन्न खोजेको भने एउटा क्वालिटी भर्बमा पनि प्रयोग हुँदो रहेनछ, अर्को पास्टमा पनि प्रयोग हुँदो रहेछ। लेखौँ है ल।
लेख्नुहोस् भन्न खोजे।
ए ल ल, वक्ताले कुनै काम संयुक्त रूपमा गरौँ भनेको वाक्यलाई, वक्ताले कुनै काम संयुक्त रूपमा गरौँ भनेको वाक्यलाई तेस्रो पक्ष समक्ष, बुझिन्छ यो पक्ष भनेको? तेस्रो पक्ष भनेको थर्ड पर्सन भनेको नि त है। भन्ने मान्छे यहाँ छ, सुन्ने मान्छे पनि यहीँ छ। अब त्यो केही काम गरौँ भनेको वाक्यलाई तेस्रो पक्षलाई लगेर सुनाउँदा प्रयोग गरिन्छ। हुन्छ, व्यक्ति लेखे पनि हुन्छ। ल, वक्ताले कुनै काम संयुक्त रूपमा गरौँ भनेको वाक्यलाई तेस्रो पक्ष समक्ष सुनाउँदा प्रयोग गरिन्छ। तेस्रो पक्ष भनेको अब यहाँ उपस्थित नभएको मान्छेलाई यस्तो गरौँ भनेर भन्नु। अब त्यही लेख्दै गएको छ माथि, यहाँ पछाडि चाहिँ एउटा यस्तो पनि लेखे हुन्छ है त, प्रस्ताव मूलक वाक्य भनेर लेखे पनि हुन्छ है त। प्रस्ताव गरेको हो नि त होइन। औँ भनेको चाहिँ के हो? यसो गरौँ, प्रस्ताव गरेको। जस्तै नुहोसलाई चाहिँ आदेश गरेको भन्न सकिन्छ, झ्याल बन्द गर्नुहोस्, त्यसलाई आदेशात्मक वाक्य भनिन्छ। जस्तै अघि हामीले के भन्दा पहिला दागो आधालाई चाहिँ जानकारी तथा सूचनाको वाक्य भनेर लेखे जस्तै योलाई चाहिँ के भन्न सकिन्छ?
जानकारी।
प्रस्ताव गरेको वाक्य। अब यहाँनिर प्रस्ताव गरेको वाक्य भनेको चाहिँ यहाँ यो एक्स्ट्रा कुरा हो, लेखौँ है त। वक्ताले बोलेको वाक्यमा बसिदा सिधा अथवा कहिलेकाहीँ जा, हाम्के, हाम्के, खाच्छी,
जाम
जा लेखेको छ है त, हाँको खाच्छी जस्ता व्याकरण लागि वक्ताले बोलेको वाक्यमा जस्ता व्याकरण हुन्छन् भनेर लेखौँ है। जा भनेको नि ए ल है त।
जी भन्नु।
कस्तो वाक्यलाई चाहिँ जागो आधासँग जोड्ने रहेछ भने वक्ताले माथि बोलेको वाक्यमा यस्ता चिजहरू छन्। कस्ता चिजहरू? बसिदा उक्सिदा छन्, जा छ, हाम्के छ, खाच्छी छ, हाँगो खाच्छी छ, गुवा छ, गुवा पनि हो नि त है, छ, गुवा वा पनि हो नि त होइन, राङ इराङ छ, हाँगो खाच्छी छुट्टै हो, यही सँगै हो, एकैचोटि लेखिदिएको।
त्यो छुट्टै हो।
किन यस्तो लेखेको भनेदेखि जस्तै कुनै वाक्यमा चाहिँ के भन्छ भने ओनुल खाची फाबुल मगयो भन्छ। अब बसिँदा उसिँदा त आएन नि त, आए त? ओनुल खाची फाबुल मगयो भनेको बसिँदा उसिँदा त आएन नि त है। तर ओनुल खाची फाबुल मगयो भनेको चाहिँ नेपालीमा वाक्य चाहिँ के हो त?
सँगै
आजसँगै खाना खाउने भनेको हो नि त है। मगयो लेखे तापनि त्यहाँ अगाडि खाची, हाम्के, हागु खाची जस्ता शब्दहरू छन् भने त्यसले के भनेको? संयुक्त रूपमै त्यो काम गरौँ भनेको। अब संयुक्त रूपमा काम गरौँ भनेको वाक्यलाई अर्को पक्षसँग लगेर लगाउनु पर्यो भने जागो आधा प्रयोग गर्नुपर्छ। अब प्रयोग गर्ने कसरी थाहा भयो नि त है। भिएसटीलाई छुट्याउने, सिधै पछाडि जागो आधा प्रयोग गर्ने।
जागो।
जागो आधालाई सर्ट फर्ममा के लेख्छन्? लेखिदिनुपर्छ अब त्यो मैले माथि लेखेको छ कि छैन?
जे जे हो।
त्यो छ, जागो आधालाई माथि लेखेको छैन, जागो छ, जागोमा लेखेको छैन भने जागो आधालाई सर्ट फर्ममा के भन्छ?
छैन। आज
तेरि जम्मै लेख्नु पर्यो यो पनि। जागो आधालाई मेटासिट लिएर हालिदिन्छु मैले। अनि जागो आधालाई छोटकरीमा
जे हो।
जे हो प्रयोग गरिन्छ। यो खजा हो कि खान्जक वापलाई राम्रोसँग लेखेको छु मैले बुकमा। अब आउन लाग्दैन, यहीँ आइसक्यो, आइफिल एले भन्दैछ बीलाई छन्योगे सुरुल मासिदा मासिपसिदा। बी ज्ञानी छ, यसले गएर घरमा गएर के भन्छ होला?
बाबालाई भन्छ।
त्यो ए यस्तो खराब छ कि आज त्यसले मलाई रक्सी पिउँ भनेर भन्यो भन्नु पर्यो। कसरी लेख्ने हो? एगा एगा कहिले? अब बाँकी सबै त्यही लेख्ने हो। छन्यगे सुरुल, अब मासिदालाई प्रयोग गर्नु पर्यो। के लेख्नुहुन्छ होला? मासिदालाई मासी जागो पिउँ भनेर भनेको कुरा चाहिँ कहिले हो? अघि भनिसकेको हो नि त है। त्यो भएर मासी जागो हेसयो भन्न सक्यो, पिउँ भनेर भन्यो भन्नु।
सबै पासमै हुने भयो, सबै पासमै हुन्छ।
सबै यो पास्टमा हुन्छ, यहाँ पास्टमा हुँदैन भन्न खोजेको है त। मास्यत जागो हेसयो भन्नु पर्दैन भन्न खोजेको। यो त सधैँ
यी चाहिँ पासमै हुने
कहिलेकाहीँ एकाध ठाउँमा चाहिँ यहीँ भन्दा भन्दै यतापट्टि कुरा गरिहाल्न पर्यो भने चाहिँ त्यो हेसो नगरिकन हेयो भन्ने पनि गरिन्छ। छिकुम हेयो भन्नु पर्यो भने अहिले गरिरहेको कुराहरू छ भने नत्र सबै पास्टमै हुन्छ। नेपालीमा लेखिदिनुपर्छ यसलाई।
लेखिदिनु सर।
ल कसले लेखिदिनु भनेको फेरि के भन्छ? छन्यकी साँझमा
सबै लेखिदिनु, फेरि लेख्ने भयो नि।
रक्सी पिऔँ। यसले भन्छ एले साँझमा रक्सी औँ भनेर भन्नु। अब औँ केमा जोड्ने हो? पिउनुमा। के भन्नु पर्यो? पिउँ भनेर भन्यो। ल साजङनिमले के भन्नुभएछ भने थोयोइले होइसिकुल हाप्सिदा। ल साउजीले के भन्नुभएको? साजङनिमले भन्नुभयो थोयोइले होइसिकुल हाप्सिदा। होइसिकुल आधा भनेको कम्पनीको पार्टी गर्नु। अब तपाईँले यो कुरा अर्को लगेर थुङ्गोलाई लगेर भन्नु पर्यो। के भन्ने? अब सन्सेङनिम र साजाङनिममा फरक छ भनेको होइन। साजाङनिमी थोयोइरे वैसिकुल हाजागो हेसयो। छिन्गुले के भन्दैछ होला? छिन्गुले भन्दैछ नेल बुत्थ नेल उन्दोङुल यसले भन्दैछ
दुईटा पोजिसन दियो भने
खाची छेगुल गयो 쇼핑 갈때, 쇼핑 갈때 차랑 가요.
अहिले बनाउने सर, अहिले बनाउने।
हजुर बनाउनु त आउँछ होला नि त है, आइसकेन र यो आइकन गइसक्छ। 사장님 토요일에 외식을 합시다. 사장님이 토요일에 외식을 त्यहाँ आधा छ, आधालाई प्रयोग गर्नु, आधालाई हे बनाउनु, 외식을 आधालाई हे बनाउनु। किनभने हामीले के भनेको छ उता माथि के भनेको छ भने जागो आधा चाहिँ के भन्ने, के को पछाडि प्रयोग गर्ने, भिएसटीको पछाडि प्रयोग गर्ने। के गर्नुपर्छ, सिधै आधाको पछाडि हा दा। यो जागो आधा दागो आधा प्रयोग गर्ने ठाउँ लेखेको रहेछ है। हिजो दागो आधा चाहिँ सबै लेखेको थिएँ मैले, यसमा केही नै छैन र लेखिएको रहेछ। यो कस्तो ठाउँमा प्रयोग गर्ने हो? प्रयोग गर्ने चाहिँ के को पछाडि हो?
यसको पछाडि
भिएसटीको पछाडि प्रयोग गरिन्छ है त। हुन्छ, अनि जागो आधा भनेर यसरी लेख्ने। भन्न चाहिँ मैले सबै भने यो केमा लाग्दैन, क्वालिटी भर्बमा पनि लाग्दैन, पास्टमा पनि लाग्दैन, तर प्रयोग गर्ने ठाउँ चाहिँ लेखिएन छ त लेख्नु होला। के होला, भिएसटीको पछाडि जागो आधा प्रयोग गरिन्छ। अब भिएसटीलाई परिवर्तन गर्नुपर्छ? पर्दैन। आधालाई हे बनाउनु पर्छ त।
त्यो कुरामा।
थोङ्न्योगा खाची फोजाङुल 한다고 했어요? 하자고 했어요?
छराङ अनि मसँगै
사랑 भनेको मसँग भनेको।
मसँग।
अनि अब त्यहाँ के होला, त्यो जस्तै हागो आएको ठाउँमा राग पनि हुनसक्छ, गुवा वा पनि हुनसक्छ नि त है। त्यसको पछाडि यहाँ बसिँदा उसिँदा भएन भने पनि यसले के भनेको, सपिङ खाल्दै छराङ आयो किनमेल गर्ने बेलामा मसँगै जाउँ भनेको त नि है। त्यस्तो वाक्य छ भने पनि यो चिजहरूले के होला, त्यो कुन प्रयोग गर्ने व्याकरण भनेर छुट्याउनु पर्छ। जस्तै यहाँनिर के लेखेको, खाच्छी मात्र लेखेको छ नि त होइन।
उनलाई मेल उनलाई मेल उनलाई
सँगै सहकर्मीले
अब सँगै भएपछि यहाँ पछाडि के लेख्नुपर्छ होला, जागो आधा प्रयोग गर्नुपर्छ भनेर सिधै थाहा भयो भएन होला।
जागो।
हुन्छ, किन पछाडि बसिँदा उसिँदा खाच्छी हागो राङ इराङ यस्ता व्याकरण छ भने यो जागो आधा धेरै सजिलो हुन्छ है त।
मेल त
तपाईँलाई कस्तो लागिरहेछ, यो गाह्रो छ? यो के गर्ने रहेछ, संयुक्त रूपमा केही काम गरौँ भनेको वाक्यलाई अन्यत्र लगेर, जस्तै यो कुरा चाहिँ सहकर्मीले मलाई के भनेको थियो होला, यसको मुख्य वाक्य चाहिँ के हो यहाँ, जस्तै यो थोङ्न्योले मलाई के भनेको थियो होला, यो वाक्य त मैले अरू कसैलाई लगेर भनेको हो नि त है। यसको मिनिङ के हुन्छ होला, सहकर्मीले सँगै प्याकिङ गरौँ भनेर भन्यो भनेको चाहिँ मैले अरूलाई भनेको वाक्य भयो। त्यो सहकर्मीले चाहिँ मलाई के भनेको थियो होला,
सँगै प्याकिङ गरौँ,
भनेर भन्दिनँ मैले।
थोङ्न्यो भन्दैन होला नि त त्यसले,
सँगै प्याकिङ गरौँ।
त्यो आफै थोङ्न्यो हो नि त है।
ए।
अनि मसँगै त भन्दैन नि त है, त्यसले के भन्यो? खाची खाची बोजाङ लाजा अथवा खाची बोजाङ हेयो भन्यो भने त्यसले मलाई सँगै प्याकिङ गरौँ भनेर भन्यो भन्न सकिन्छ।
प्याकिङ गरौँ हे भनौँ।
बुझिन्छ जागो आधा?
सर अलि देखिएन स्क्रिन।
के गर्ने होला है, यो बोर्डलाई अलिकति उचाल्नु पाए हुन्थ्यो। धेरै कुरा इपिएसको फर्मले निर्धारण गरिरहेको छ कि
स्ट्यान्ड माथि जाँदैन।
यहाँभन्दा जाँदो रहेनछ। अब फर्म खोलिदिइहालेँ, हामी ठुलो ठाउँ खोलेर जाने खोजेर जाने तयारीमा छौँ। अनि यहाँ किन मेन्टेन गर्ने, कम्प्लेक्स अट्दैनौँ है त हामी।
फर्म त खुलिहाल्छ नि सर।
ल भयो, भजाउनु र फुटाउनुदेखि दिमागमै छैन अनि। ल बुझिन्छ जागो आधा के रहेछ? औ भनेर भन्नु। अर्को अलिकति पढौँ है त, हुन्छ। अनि भोलि गरौँला। अर्को के रहेछ भने रागो आधा रहेछ, नु अथवा
पढिरहेको जागो होइन, जागो
नुहोस् भनेर भन्नु। ल के रहेछ? रागो आधा रहेछ, त्यसले भन्दो रहेछ नु अथवा नुहोस् भनेर भन्नु। प्रयोग गर्ने तरिका यही लेखौँ होला है त। हुन्छ, भिएसटीमा कन्सोनेन्ट इन्डिङ छ भने उ रागो आधा प्रयोग गरिन्छ, उ रागो आधा प्रयोग गरिन्छ। भिएसटीमा भवेलमा इन्डिङ छ भने चाहिँ रागो आधा मात्रै प्रयोग गरिन्छ। यो दुइटै चाहिँ एक्सन भर्बसँग मात्रै प्रयोग गरिन्छ, क्वालिटी भर्बसँग प्रयोग गरिँदैन। नुहोस् क्वालिटी भर्बमा प्रयोग गरेर हेर्नुहोस् त।
रागा र बुढा
बेप्ता बेउराको हेर्छ पिरो हुनु भनेर भन्यो। खाकाप्ता खाकाउराको हेर्छ हुन्छ त? हुँदैन है त। त्यो भएर क्वालिटी भर्बमा हुँदैन, एक्सन भर्बमा मात्रै प्रयोग गरिन्छ। कसलाई थाहा छैन क्वालिटी भर्ब एक्सन भर्ब थाहा नभएको कोही छ? भयो 8 बजे आउने।
सधैँ 8 बजे।
योभन्दा पछाडि 8 बजे गर्नुहुन्छ। ल नु अथवा नुहोस् भनेर रहेछ। वक्ताले कुनै काम, यो माथि अलिकति लेखौँ न त है, के होला?
बुलिङ क्वालिटी हो, बुलिङ क्वालिटी बुलिङ क्वालिटी।
आदेशात्मक वाक्यमा प्रयोग हुन्छ भनेर लेख्नु होला। म तल पनि लेखिदिन्छु दुईटा चाहिँ। वक्ताले कुनै काम गर्नको लागि अनुरोध वा आदेश गरेको वाक्यलाई तेस्रो पक्ष समक्ष पुर्याउनको लागि प्रयोग गरिन्छ। वक्ताले कुनै काम गर्नको लागि अनुरोध वा आदेश गरेको वाक्यलाई तेस्रो पक्ष समक्ष पुर्याउँदा प्रयोग गरिन्छ। मैले तपाईहरुलाई केही काम लगाएँ, त्यही वाक्यलाई तपाईँले अरू कसैलाई भन्नु पर्यो, नुहोस् भनेर भन्यो अथवा नु भनेर भन्यो। अगाडिको सब्जेक्ट आधा राति छ भने भन्नुभयो, आधा राति छैन भन्यो भन्यो भने पुग्छ।
आदेशात्मक।
वक्ताले बोलेको वाक्यमा के के हुन सक्छ होला? सेयो, उसेयो हुन सक्छ, सिप्सियो हुन सक्छ, सिप्सियो अनि उसिप्सियो, उसिप्सियो हुन सक्छ। अर्को एउटा के हुन्छ? अ आ य य अनि हे। यता लेखिदिन्छु ल। अ आ य हेको पछाडि रा जस्ता व्याकरण हुन्छन्। आदेश गर्ने वाक्यहरू के हुन्छ होला? सेउ सेउ, सिप्स्यो सिप्स्यो, अ आय ए राले के भन्छ होला? गर हुन्छ, ठाडो रूपमा नुहोस् भनेको। यसो भन्नु पर्यो भने रा जस्ता व्याकरणहरू हुन्छन्। त्यस्तो व्याकरण भएको वाक्य आयो भने अब सबैलाई हटाउने, त्यसको भिएसटी छुट्याउने। भिएसटी कन्सोनेन्टमा इन्डिङ छ भने उराको आधा उराको हेस्सय लेख्नु पर्यो, किनभने भनिसकेको कुरा सधैँ पास्टमा हुन्छ। अर्को भवेलमा इन्डिङ छ भने रागो आधा प्रयोग गर्नु पर्यो। त्यो भनेको चाहिँ के रहेछ? नु भनेर भन्यो। जस्तै यहाँ फोगीमा उदाहरणमा चाहिँ यो गाले चाहिँ के भन्दैछ भने छाङमुन उल थात्ता थात उसेयो। ल गाले चाहिँ के भनेछ भने छाङमुन उल थादुसेयो, झ्याल बन्द गर्नुहोस्। तपाईँहरूलाई मन परेन, त्यो मान्छेले चाहिँ नाले गएर अरू कसैलाई भन्दैछ, के भन्नुपर्छ होला? गा सी गा अथवा गा गा के भनेको थियो? छाङमुनुल थात्ता, थात्ता भनेको बन्द गर्ने। अब लेख्नुपर्ने चाहिँ हामीलाई के होला? बन्द गर्नु भनेर भन्यो भन्नु पर्यो। के लेख्नुपर्छ होला?
खत्ता
हात उ रागो आधाको सयो।
खत्ता क्रिया हो सर।
थात्ता फात्ता फत्ता यिनीहरूको चाहिँ फुल्क्यो चिक हुँदैन, त्यो थारू रागो आधा हुँदैन है त। हुन्छ द चाहिँ खत्ता के होला? थुत्ता, तिनीहरूमा धेरै प्रयोग गरिन्छ। मुत्ता सोध्नु मुरयो गरिन्छ। घाँसीका छाङमुनुल थातु रागो हेसो। वाक्य दुईटैलाई नेपालीमा लेखौँ। यसले के भन्दैछ?
ला झ्याल बन्द
जाँदैन जाँदैन, याद दिनु सधैँ। ल छाङमुनुल थातु चाहिँ यो गाले चाहिँ के भनेको थियो? झ्याल
बन्द गर्नु।
झ्याल बन्द गर्नुहोस्, झ्याल बन्द गर्नुहोस् भनेको थियो भने यो वाक्यले चाहिँ के भनेको होला? मैले भनेको है त। अब एकछिन सम्झिनु पर्यो भने मैले भनेको झ्याल बन्द गर्नुहोस्। अब तपाईँले त्यही नसुनेको अर्को साथीलाई भन्नु पर्यो, सरले झ्याल बन्द, अनि हामीले यहाँ व्याकरणमा के लेखाएको छ? नु अथवा नुहोस् भनेर भन्नु। अब यही प्रयोग गर्ने त हो।
झ्याल बन्द गर्नु
बन्दको पछाडि, बन्द गर्नुको पछाडि गर्नुहोस् भनेर भन्नु हो। अब भन्नुलाई क्रियापद बनाउनु पर्यो। क्रियापदमा अगाडि सब्जेक्ट आदरार्थी छ भनेर भन्नुभयो, सब्जेक्ट आदरार्थी छैन भाइ हो भनेदेखि भन्यो भन्नु पाइयो है त। ल के भन्छ होला? ल गाले गाले झ्याल झ्याल बन्द गर्नु भनेर अब भन्यो भन्नुभयो, भन्यो अथवा भन्नुभयो।
झ्याल बन्द गर्नु भनेर भन्यो।
त्यो आदरार्थी छ कि छैन भन्ने कुरा चाहिँ गारनामा भन्दा पनि सन्चेङ हो कि आवाजी हो कि त्यस्तो चिज लेखिएको छ भने अझ स्पष्ट हुन्छ।
इले गाले
ल त्यसो भए आमाजीले यस्तो भन्नुभएछ है त।
इले नेपालीमा पनि गाले नयाँ।
थोनुल के लेख्नु होला? थोनुल भररा। ल पैसा कमा भन्नु पाइन्छ नि त होइन? फल्दा फल्दाको पछाडि अ आधा र फुल्क्यो छिक ल लागु हुँदैन, पैसा कमा मिल्छ। थोनुल भररा भन्नुभएछ। अब तपाईँले भन्नु पऱ्यो बुबाले पैसा कमा भनेर भन्नुभयो अथवा पैसा कमाउनु भनेर भन्नुभयो भन्नु के लेख्नुपर्छ होला? सकिन्छ लेख्न? सकिन्छ? सकिन्न? सकिन्छ। जस्तै बुवाले के भन्नुभएको? पैसा कमा। अब त्यो कुरा तपाईँले अरू कसैलाई लगेर भन्नु पर्यो, आमालाई लगेर गुनासो गर्नु पर्यो। 35 वर्ष पुगेको छैन म बाउले पैसा कमा भन्नु थालिसक्यो, के भन्नुपर्छ होला? त्यो तपाईँहरू जान्नुहुन्छ है त।
सर यसमा ल फुल्क्यो चाहिँ भन्दा
केमा
त्यो भवेलमा छोएको छ नि सर।
हजुर?
ल हल्दाको ल फुल्क्यो।
अबजिगचम।
ल फुल्क्युचिकको लागि त नबसको व्याकरण चाहिन्छ।
पछाडि हामी अ आ य हे राको व्याकरण प्रयोग गर्ने
ए होइन, ल हट्छ ए हट्छ कि हट्दैन भने
त्यो आबाजीले ओनुल फरुरागो हेसायो भन्नु सर।
हट्दैन, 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 किनभने
फल्लाको
फरुरागो भन्नु
तिनीहरू
फरुरागो हेसायो
के रे ए
फल्लाको
ओनुल फरुरागो हेसायो
उसमा लेख्ने बेलामा फल्दा लेख्ने बेलामा के छ पछाडि हाम्रो रागो आधा उरागो आधा, फरुरागो हुँदैन है त।
त्यो त्यो भने
ए तपाईँले फल्लागो नै भन्नुहोस्
फल्लागो यस्तो लेख्नुपर्छ है त, सही है त।
त्यो ठिकै छ।
मैले त यहाँ भन्नुभयो कि भन्ठानेको है त, अ आ य हे रामा भन्नुभयो कि भन्ठानेको, यसमा हुँदैन। यो ल ल फुल्की छिक्को पनि ल तनावै सक्थ्यौँ है त।
त्यही
यो अ आ य हे छ नि, यो अ आ य हेबाट सुरु हुने व्याकरणमा ललाई परिवर्तन गर्नु पर्दैन। त्यो कन्सोनेन्ट र भवेल इन्डिङको व्याकरणहरू छन् नि, म्यान उम्यान निक्का उनिक्का यस्ता व्याकरण छन्, त्यसमा चाहिँ त्यो ल दुईटा जोडिएर आउने छ भने एउटा मात्र लेख्ने, छैन भने ललाई हटाइदिने हो। नबसेको व्याकरण छ भने त हामीले पढिहाल्यो, सकिहाल्यो हो। जस्तै म्यान उम्यानमा के गरिन्छ होला, ललाई हटाइन्छ अथवा ल भए तापनि के को व्याकरण, भवेल इन्डिङको व्याकरण प्रयोग गरिन्छ भनेर लेखेको हुन्छ। यस्तो अ आ य हेको व्याकरणमा चाहिँ त्यसलाई परिवर्तन गर्नु पर्दैन। अब हाम्रो के भन्छ अर्को म्यान उम्यान जस्तै अहिलेको व्याकरण चाहिँ के होला, एउटा रागो आधा, अर्को चाहिँ उरागो आधा छ भनेको यस्तो खालको दुईवटा मात्रै छुट्याउनु पर्ने व्याकरण छ भने चाहिँ ललाई हटाउनु पर्छ अथवा कन्सोनेन्ट इन्डिङको भए तापनि भवेल इन्डिङको व्याकरण प्रयोग गर्नुपर्छ। यसमा चाहिँ यो प्रयोग गर्नुपर्छ फल्लागो। तल्लोमा छिङ्गुले के भन्दैछ, थनुल चुम, चुम भनेको नि केही अलिकति थोरै, फिल्लिँदा भनेको सापट्टि दिनु, फिल्ला जुसेयो भनेको सापट्टि दिनुहोस्।
अलिकति सब
अब यसको चाहिँ व्याकरण के होला, फिल्य जुदा। अब फिल्य जुदालाई पैसा दिनु भनेर भन्यो भन्नु पर्यो भने के लेख्नुहुन्छ होला, फिल्य जुरागो हेस्सयो। अब यहाँनिर चाहिँ पैसा माग्ने मान्छे जुराको चाहिँ नलेख्नु पाएको भए हुँदो रहेछ है त है। ल अहिले लेख्नु, त्यसको बारेमा अहिले हामी पढौँला। ल अर्को भन्दैछ थोङ्न्योले के भनेछ भने ओनुल यागानुल हासेयो, ओनुल यागानुल हासेयो के भनेको रहेछ, यागान भनेको थप काम, ओभर टाइम भनौँ है त। आज ओभर टाइम गर्नुहोस्। अब यही कुरा तपाईँले गएर फान्जाङलाई भन्नु पर्यो, थोङ्न्योले आज ओभर टाइम गर्नु भनेर भन्यो भन्नु पर्यो भने यो प्रयोग गरेको रहेछ, बुझिन्छ?
동력에 오늘 약은 알아겠어요? त्यो हो कि होइन?
ल अहिले जस्तै केही अरू वाक्यहरू लेख्थ्यौँ घरमा।
हजुर, त्यस्तो हुन्छ नि।
कस्तो?
동력에 오늘 약은 알아겠어요?
अब हादा आइसकेपछि सेयो सेयोलाई हटाउने, हादा चाहिँ भवेल इन्डिङ छ कि कन्सोनेन्ट इन्डिङ छ? भवेलमा इन्डिङ छ, भवेलमा इन्डिङ भयो भने हा रागो हेस्सयो। अब हारागो हेस्सयोलाई यो पनि गर्न सक्छ। ल त्यो लेखेको छैन भने लेख्नु है त। हारेयो, त्यो भनेको हारेयो, गर भनेर अथवा गर्नु भनेर भन्यो। त्यहाँ अगाडि ठोक्ने भएको भए चाहिँ उसले के भन्छ होला, रेस्पेक्ट नगरेको हुनसक्छ है त। गर भनेर भन्यो, बुबाले चाहिँ पैसा कमाउनु भनेर भन्नुभयो नभनिकन कमा भनेर भन्नुभयो भनेर ठाडो भाषामा पनि लेख्न सकिन्छ। यसले भन्दैछ म केही वाक्यहरू लेखिदिन्छु, लेखेर लिएर आउनु होला। एल्सिमी आशय। अब अगाडि वाक्यहरू लेख्न सकिन्छ, इरुल एल्सिमी आशय, खङ्गु एल्सिमी आशय, जे पनि थप्न सकिन्छ। फेरि अर्कोले भन्दैछ एल्सिमी आशय, इरुल हादागा ओगु छक्के आशय गर भनेर भन्यो, यसमा केही गाह्रै हुँदैन।
पढ्नु नगर्नु है त, आज भ्याइँदैन। दाल्लागो र जुरागो अनि नाउनको पछाडि रागो आधा न्यागो आधा हामी भोलि पढ्छौँ, ठिक छ। ल, अहिलेसम्म पढेको केही कुराहरूलाई एकचोटि हेरेर हामी सकौँ है त। अहिलेसम्म तिनवटा चिजहरू सकियो। अप्रत्यक्ष कथनमा, अप्रत्यक्ष कथन भनेको सुनेको कुरा अन्त लगेर लगाउनु, अलि ठाडो भाषा भन्दा कुरौटे कुरा भन्न सकिन्छ। कुरौटे कुरा त अनि होइन र, फलानुले यसो भन्यो भनेको त अनि हाम्रो भाषामा पँधेरामा हुने कुरा होइन त, हो कि होइन? त्यसको त यस्तो यस्तो भन्दै थियो नि हिजो भनेर भनेको कुरा के हो? कुरौटे कुरा त हो नि होइन। कसैले बोलेको सुनेको कुरा अर्को पक्षलाई लगेर लगाउँदाखेरि प्रयोग गरिने भाषालाई भनेर भन्नु भन्ने अप्रत्यक्ष कथन पढिँदो रहेछ। अब त्यो सुनेको कुरा कस्तो थियो भनेर वाक्य बनाउने बेलामा ख्याल गर्नु पर्दो रहेछ। सुनेको कुरा सूचना तथा जानकारीको मात्रै वाक्य हो भने दागो आधा प्रयोग गर्नु पर्दो रहेछ। प्रयोग गर्ने तरिकाहरू मैले लेखिदिएको छु। सुनेको कुरा प्रस्ताव गरेको वाक्य छ, सँगै यसो गरौँ भनेर भन्दै थियो भन्नु पर्यो भने जागो आधा प्रयोग गर्नु पर्दो रहेछ।
जागो।
सुनेको कुरा केही काम आदेश गरेको, लगाएको कुरा, पैसा कमाऊ, जुत्ता किन, के छ, सुरक्षित साधन प्रयोग गर, केही आदेश गरेको वाक्यहरू छ भने त्यसलाई प्रयोग गर्ने बेलामा रागो आधा प्रयोग गरिँदो रहेछ।
रागो।
यहाँ एउटा यो जुत्ता भन्ने छ, यसलाई आउँछ भने लेख्नु होला, आउँदैन भने त्यसलाई छोडिदिनु होला। यसको बारेमा हामी भोलि पढ्न बाँकी छ है त। हुन्छ, जुत्ताको बारेमा चाहिँ हामी भोलि पढ्छौँ, त्यसको अलि टाइम पनि लाग्छ, अलिकति दुईतिर बनाएर लेख्नुपर्छ, त्यो पनि केही गरौँ न, त्यो पनि केही हुँदैन। माग्ने मान्छे को थियो, माग्ने मान्छेले पाउँछ आफैले भने दाल्लाको आधा, माग्ने मान्छे आफैले पाउँदैन, अर्काको लागि मागिदिन्छ भने जुराको आधा प्रयोग गर्ने भन्ने हो, त्यसको केही पनि छैन। नबुझेको साथीहरूलाई अलिक डिटेलमा लेखेर जानुपर्छ। अनि एउटा न्यागो आधा बाँकी छ। कस्तो क्वेसन, कस्तो वाक्य, क्वेसन गरेको वाक्य, यसो भनेर सोध्यो भन्नु पर्यो भने न्यागो आधा प्रयोग गर्नुपर्छ। ल, आजलाई यति गरियो। अनि भोलि चाहिँ हामी न्यागो आधा पढेर यिनीहरू पढेर अनि यिनीहरूलाई मात्रै केही कुराहरू।